H1 bakery and उद्योग, जुम्ला बजार। SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla बजार, उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला कुटीरो विशेष संवाद हेर्दै हुनुहुन्छ। आजको संवादमा हाम्रो अतिथिको रूपमा गुठिचौर गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं नेपाली काङ्ग्रेस कर्णाली प्रदेश जुम्ला जिल्ला निर्वाचन क्षेत्र क का सचिव अर्जुन महताराज्यू हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईको कार्यकालको अन्तिम वर्ष चल्दैछ।
हजुर।
तपाईका वडाका नागरिकहरूले महसुस हुने गरिकन त्यस्ता के खालका विकास र परिवर्तन भए जसलाई आफू हजुरले मुख्य मुख्य आफ्नो उपलब्धि सम्झिनुहुन्छ?
हजुर धन्यवाद कुटीरो.कमलाई विशेष गरेर। यस्तो छ, अब आफ्नो प्रशंसा आफ्नो मुखारबिन्दुबाट प्रस्फुटन गर्नुभन्दा अब यो हाम्रो 4 वर्षसम्म 79देखि 84सम्मको 4 वर्षसम्मको गतिविधि, हामीले गरेका कामहरूको एउटा वृत्तचित्र तयार हुँदैछ। अब हामीले चाहिँ एउटा वृत्तचित्र तयार गर्दैछौँ। त्यसको गुठिचौर गाउँपालिका वार्ड नम्बर 1 को 79 सालदेखि 84सम्म भनेको हाम्रो 83को अन्तिम भनौँ न सम्मको एउटा वृत्तचित्र तयार हुँदैछ। त्यो वृत्तचित्रमा हामीले चाहिँ हार्ड कपी बुक पनि र चाहिँ भिडियो पनि गरेर चाहिँ त्यसलाई चाहिँ हामीले एक्सप्लोर गर्ने र एउटा हामीले चाहिँ गाउँपालिका र एउटा जिल्ला समन्वयमा दिने गरेर जिल्लाभरि देशैभरिको जनतालाई हेर्ने मिल्ने गरेर गुठिचौर गाउँपालिकामा भएका कामहरूको त्यसरी हामीले चाहिँ अगाडि बढाएका छौँ र सम्भवतः अब यसको 15-20 दिनमै त्यो एक्सप्लोर हुन्छ। अब मैले गरेका काम फेरि मैले नै भन्दाखेरि अलि मजा आउँदैन जस्तो लाग्छ।
हजुर, जस्तो तपाईहरूले त्यो वृत्तचित्र मार्फत आफ्नो कार्यकालका गतिविधिहरूलाई दस्तावेजीकरण गर्न खोजिराख्नु भएको रहेछ।
हजुर
जस्तो एक दुईवटा विकासका कामहरू भन्न मिल्ने खालका छन् भने भन्न सक्नुहुन्छ?
एक दुईवटा शिक्षा क्षेत्रको मैले पहिले भने आवासीय विद्यालय छ। अनि अहिले अर्को छ के छ भने मलाई सबभन्दा बढी उपलब्धि लागेको एउटा कृषि क्षेत्रको काम के छ भने रैथाने बाली घेराबार भनेर म पहिलोचोटि सम्भवतः जुम्ला जिल्लाको इतिहासमा पहिलो होला हाम्रो। अनि यसको योजना मागको लागि म काठमाडौँ पनि गएको थिएँ। अनि त्यसपछि विशेष गरेर कर्णाली प्रदेशको सुर्खेतमा गएर सम्बन्धित कृषि मन्त्रालय अन्तर्गत गइसकेपछि मलाई यो रैथाने बाली घेराबार सम्बन्धी मलाई बजेट चाहियो भन्दाखेरि मन्त्रालयको सचिव अनि मन्त्रीज्यूसँग त भयो, मन्त्रालयको सचिवज्यूसँग पनि कुरा हुँदाखेरि के भन्नु भने रैथाने बाली घेराबारको कार्यविधि छैन भन्नुभयो। यो यसमा हामीले बजेट हाल्न सक्दैनौँ, कार्यविधि छैन भन्नुभयो। के भने चक्लाबन्दी छ भन्नुभयो। हाम्रो पहाडी मूलमा विशेष गरेर मणिसाङ्गु जस्तो, हाम्रो गुठिचौर गाउँपालिकाको सिरानी दुधदा जस्तो ठाउँमा अब चक्लाबन्दीको आवश्यकता छैन। चक्लाबन्दी भनेको खेत भएको ठाउँ, आली भएको ठाउँमा, हाम्रो ठाउँमा चक्लाबन्दीको आवश्यक छैन। रैथाने बाली घेराबारको आवश्यकता छ भने त्यहाँ पछि म वडामा आइसकेपछि के भने रैथाने बाली घेराबार कार्यविधि 2079 बनाएर अनि हामीले चाहिँ लागू गऱ्यौँ। अहिले ल हाराहारी 8 किलोमिटर भनौँ चोत्राको गाउँ पुरै खेतीयोग्य जमिनको र गढी गाउँको पुरै भएको छैन आधा, मणि गाउँको केही आधा, अनि त्यसपछि दिल्लीकोटको लगभग पुरै गरेर हाराहारी 8 किलोमिटर रैथाने बाली घेराबार भएको छ। जनताहरू सन्तुष्ट छन् भनौँ। अब त्यो फेरि म आफैले सन्तुष्ट छन् भन्न त मिलेन, सन्तुष्ट छन् अथवा छैनन् अब त्यो पछिको उसले देखाउने कुरा, तर मलाई चाहिँ सन्तुष्ट भएको एउटा। अर्को के छ भने आफ्नो सहर आफै बनाउनुपर्छ भन्ने कन्सेप्टको मान्छे हो म। मनिसाउमा धुलाम्य बाटो थियो, जताततै फोहोर थियो। अहिले कम्तीमा मनिसाउको सहर एउटा चाहिँ आरसिसी ढलानसहितको पिच छ। अनि हिजो हामीले अरूको वडा कार्यालयहरू, वडा कार्यालय भनेको नै वडा, वडा नै वडा कार्यालय, जस्तै घर नभएको मान्छे कस्तो बिचली हुन्छ हेर्नुहोस् त। अनि त्यस्तै चाहिँ यो वडा कार्यालय पनि चाहिन्छ भनेर अहिले आफ्नै वडा कार्यालय छ। त्यसैले केही पूर्ण यो धेरै पनि होइन र केही नगरेको पनि होइन, आंशिक रूपमा जनताले पछि कति नम्बर दिन्छन् हेरौँ।
यो रैथाने बालीको जगेर्ना गर्नका लागि घेराबारको कार्यक्रम सुरु गरेको भनेर भन्नुभयो, यो चाहिँ एकदमै उपयुक्त देखिन्छ। तर यद्यपि अध्यक्षज्यू, जस्तो हामी त हावापानीको हिसाबले, उचाइको हिसाबले एकदम हाइटमा छौँ, यहाँ एकदमै न्यून उत्पादन हुने क्षेत्र हो र त्यो क्षेत्रमा उत्पादन गरेर किसानहरू कतिको आत्मनिर्भर हुने देख्नुहुन्छ?
यस्तो छ, एक त फेरि अहिले कस्तो छ भने हामीमा त्यो किसिमको कल्चरको डेभलप भएको छैन। अब हाम्रो क्षेत्र विशेष गरेर मेरो वडा अहिले हेर्नु जुम्ला जिल्लाको जताततै स्याउ खेती छ।
हजुर
मेरो ठाउँतिर अझ पनि स्याउ खेतीतिर मान्छेको लगाव छैन।
हजुर।
मेरो ठाउँ प्राय यार्साको टिप्ने जडीबुटीतिर बढी आकर्षित छन् भनौँ। र अर्को कुरा के छ भने यो जुम्ला जिल्लाको भूगोलले पनि कस्तो छ, मेरो वडा एउटा त्यो वडा धान नपाक्ने वडा त एउटा बाली हुन्छ। अनि त्यसैले मैले त्यो वडामा मैले रैथाने बाली घेराबार गरिसकेपछि कम्तीमा दुईवटा बाली पकाउन सकिन्छ। हामीले चाहिँ असारमा जौँ काटिसकेपछि त्यसपछि सिमी अथवा तोरी लगाउन सकिन्छ, दुईवटा बाली गर्न सकिन्छ भनेर पनि गरेको हो। त्यसैले चाहिँ आत्मनिर्भर नहुने त कुरै भएन। अर्को कुरा के छ भने हाम्रो क्षेत्र बढीजसो एउटा आय आर्जनको एउटा चाहिँ स्रोत भनेको पशु हो। पशु कस्तो हुन्छ भने एउटा घरमा 50-60 भेडा नभएको मान्छे छैनन्, एउटा घरमा एक दुईवटा चौरी नभएको मान्छे छैनन्। तर चाहिँ त्यो असोजमा झर्ने त्यो वनबाट आउने चौरीहरूले सबैभन्दा खतम पार्ने भनेको बाली हो, होइन? त्यो भएर पनि अहिले मलाई के लाग्छ, मलाई आफैलाई पनि रैथाने बालीको जालीसहितको पक्का घेराबार हुँदाखेरि दिनभरि दुःख गरे वर्षैभरि ढाल्दै उठाउँदै गरेको बालीलाई चाहिँ उनीहरूले जसरी आफूले लगाउन पाउँछन्, होइन, त्यसैले उनीहरू सन्तुष्टि छन् जस्तो लाग्छ। अब त्यहाँको पब्लिक जनताहरू सन्तुष्टि हुनुहुन्न, आफूलाई सन्तुष्टि ठान्छु म।
अनि तपाईँले हिमाली रम्बा आवासीय विद्यालयको कुरा पनि गर्नुभएको थियो, तपाईँहरूले त्यो आफ्नो ठाउँमा स्थापना गर्नुभएको छ होइन?
हजुर हजुर
अब यो त भूगोलको हिसाबले पनि दुर्गम मानिन्छ।
हजुर
त्यस्तो दुर्गम ठाउँमा रहेर कोही नहुने केही नहुनेहरूको लागि तपाईँले जुन खालको के अरे हिमाली रम्बा आवासीय विद्यालय स्थापना गर्नुभएको छ, त्यसका चुनौतीहरू के के छन्, अहिले कसरी चलिरहेछ, त्यसको भौतिक शैक्षिक अवस्थाको कुरा थोरै हामी बुझौँ न।
हजुर। अब एकदमै पहिलो कुरा त म मेरो आवाज कुटीरो.कमबाट कोही सुनिराख्नु भएको छ भने कोही नहुनेको भगवान हुन्छ, भगवान पनि नहुनेको त्यो वडा सरकार छ, त्यो वडा सरकार पनि भोलि रहेन भने तपाईँहरू हुनुपर्छ भन्न चाहन्छु। अब हामी एक वर्ष कार्यकाल छ, पछिल्लो सरकार पनि आउँछ। अनि सपना देखेको हो त्यो स्कुल, सपनाको स्कुल हो। विशेष गरेर अहिले पनि टुहुरा बालबालिका र विपन्न र दलित गरेर त्यस्ता विद्यार्थीहरू छन्। अहिले दलित विद्यार्थीहरू 21 जना छन् अहिले त्यहाँ।
ए ए
अनि हाम्रो ठाउँको मैले पहिला पनि काठमाडौँको इन्टरभ्यू पनि भनिसकेँ, फेरि यो कुराहरू बार बार भन्दाखेरि पनि नमिठो त हुन्छ, तर पनि एउटा सपना हो, सपनाले जन्माएको चिज बार बार भन्न मन लाग्ने पनि हुन्छ।
ठिक छ, ठिक छ।
त्यसैले के छ भने हाम्रो गाउँघरको अहिले पनि कल्चर के छ भने फलानु रामे कामीको छोरालाई 2-4 क्लास पढाइदिउँ न त, पढाइदिउँ, त्यही गाई साई हेर्ला भेडा हेर्ला भन्ने चलन छ। उनीहरूको लागि बनाएको स्कुल हो। अनि धेरै कहिलेकाहीँ खुसी लाग्छ, प्रतिष्ठानको डक्टरहरू पनि त्यतै बर्थडे मनाउँछन् र अनि उनीहरूलाई कापी कलमहरू दिन्छन्।
हजुर
अब हाम्रो यो विनिता कठायतदेखि लिएर धेरै मान्छेहरू गए, चन्द्र खड्का, आदरणीय दाइ चन्द्र खड्का लगायतका मान्छेहरू कहिले ज्याकेट दिने, त्यो त त्यो पूर्णकालीन होइन, फेरि आंशिक मात्रै हो। अहिलेसम्म वडा सरकार र स्थानीय सरकार गाउँपालिकाले गरेको छ। त्यो विद्यार्थीहरूलाई रासनको लागि प्रत्येक वर्ष हाम्रो चाहिँ 11 लाख जति खर्च भएको छ भने उनीहरूको आवास, पढ्ने कपी, कापी कलम यताउता सबै गरेर 11 लाख जति गएको छ भने अहिले दाङबाट 3 जना शिक्षिका हुनुहुन्छ।
हजुर।
किनभने आवासीय विद्यालयमा पुरुषभन्दा पनि लेडिज होस् भनेर 3 जना शिक्षिका हुनुहुन्छ।
ए ए
त्यो गरेर हाम्रो हाराहारी 8 लाख जति खर्च भएको छ। अनि धेरै धाएको छु म, विशेष गरेर काठमाडौँमा यो धेरै संस्थाहरू, विशेष बुद्धिस्ट संस्थाहरूसँग पनि धाएँ।
ए
धाएपछि एउटा ठाउँमा बुद्धिस्ट महासङ्घको केन्द्रीय महासचिवसँग पनि यो पत्र पुगेको छ, सम्भवतः कार्यान्वयन पक्षमा छ। तर नेपाल सरकार आफैले गर्नुपर्छ भन्ने अहिले पनि अर्थमन्त्रीको अस्ति मैले बजेट भाषणमा सुने, आवासीय विद्यालय भन्ने पनि अलि छुएको छ, सम्भवतः हेरौँ अब त्यसलाई फलोअप गर्नु पर्ला।
हजुर। ए ए ओडा कार्यालयले त्यसलाई दीर्घकालीन रूपमा व्यवस्था गर्न सकिने स्थिति छ कि छैन जस्तो?
अनि वडा कार्यालय दीर्घकालीन व्यवस्था गर्नको लागि हामीले कार्यविधि तयार गरेका छौँ। सबभन्दा हामीले ऐन त कानुन त तयार गर्न सक्दैनौँ, अहिले हामीले कार्यविधि तयार गरेका छौँ।
त्यो कार्यविधिको जगमा अहिले त्यो स्कुल चलिरहेको छ। किनभने हामीले कार्यविधि पास हुन्थेन त गुठिचौर गाउँपालिका शिक्षा क्षेत्रमा 1 करोड 54 लाख छुट्याउँदाखेरि पनि हाकिमहरूको भागाभाग भएको देख्नु भएको छ। तर पनि त्यो आवासीय विद्यालय किन चल्यो भने त्यो कारुणिक दृश्य पनि छ र त्यो सपनाको स्कुल पनि भएको हुँदा अहिलेसम्म त्यो कार्यविधिले चलेको छ। पछिल्लो साथीहरूले पनि जो आए पनि हामीले पनि त्यसलाई साथ दिएर उनीहरूलाई पनि यो हो भनेर सिकाएर अगाडि बढाउनुपर्छ। सम्भवतः म रहेँ भने स्कुल नरहने वातावरण गर्दिनँ, म बाहिर रहे पनि म सहयोग गर्ने चेष्टा गर्नेछु।
ठिक छ, तपाईँ पनि स्थानीय सरकार पनि सरकार नै हो, तपाईँहरूले थालेको काममा सङ्घ सरकारले सहयोग गर्न जरुरी ठान्नुहुन्छ र अहिले त्यही अनुरूप चाहिँ सरकारले बजेट पनि विनियोजन गरिदिएकोमा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, ठान्छ। नीति तथा कार्यक्रम आएको छ, बजेट कस्तो किसिमको आउँछ भनेर हेर्न चाहिँ बाँकी छ। अझसम्म रेटबुकको पुरै खाका आएको छैन, हामीले अध्ययन गर्न पाएका छैनौँ। अब हेरौँ, नीति तथा कार्यक्रम ठिकै छ भनेर आवासीय विद्यालयले पनि टच गरेको हुनाले खुसी लागेको छ।
शैक्षिक क्षेत्रमा तपाईँको एउटा मुख्य उपलब्धि भनेको त्यो आवासीय विद्यालय भयो, अनि त्यसपछि एउटा रैथाने बाली संरक्षणका लागि जुन घेराबारको कार्यक्रम गर्नुभएको रहेछ, त्यो त्यहाँको ओडा नागरिकहरूले चाहिँ महसुस गर्ने लायकको परिवर्तन अथवा विकास ठान्नुहुन्छ तपाईँ?
हजुर, विकास छ। अहिले हाम्रो चाहिँ संस्था कादुरी भन्ने संस्था छ, जो संस्था डोल्पातिर काम हुँदै यो ब्रिटिसहरूको चाहिँ एउटा जमातको एउटा संस्था हो, एकदम राम्रो संस्था।
ए ए ए
डोल्पामा जलविद्युत हाइड्रो सम्बन्धी पनि काम गर्यो। अनि मेरो एकजना मेरै वडाको मेरो आफ्नो भाइ पनि हुनुहुन्छ, अब जितेन्द्र लामाको लेगेसीमा अहिले कस्तो छ भने मेरो वडाको कुनै पनि गाउँ स्वच्छ खानेपानीबाट वञ्चित हुने छैन।
ए ए
अब त्यो अब चाहिँ 1-2 हप्ताबाट त्यो स्पिड सुरु हुँदैछ। अहिले चोत्रा र गढी गाउँ, अर्को साल मनी गाउँ, दिल्लीकोटमा लगभग खानेपानी पुगेको छ। लगभग हामी सरकारले दिने सम्मको सुविधा चाहे सरकारी संस्थाबाट होस् चाहे गैर सरकारी संस्थाबाट होस्, त्यसलाई चाहिँ एकमुष्ट गरेर जनतालाई त्यो किसिमका राम्रा कामहरू गर्न खोजिरहेका छौँ।
हजुर,
फेरि पनि भने हामी सबै वृत्तचित्रबाट देखाउनेछौँ।
जस्तो तपाईँ त्यहाँको वडा अध्यक्ष मात्र नभएर नेपाली काङ्ग्रेस कर्णाली प्रदेश जुम्ला जिल्ला निर्वाचन क्षेत्र क को सचिव हुनुहुन्छ र तपाईँ सचिव भएको नाताले अहिले तपाईँको आफ्नै गाउँपालिकाको अध्यक्ष तपाईँको पार्टी छोडेर राजसभामा प्रवेश गर्नुभएको छ र यो घटनाले कस्तो खालको तरङ्ग ल्याइराखेको देख्नु भएको छ तपाईँहरूले आफ्नो पार्टीमा?
हजुर हजुर हजुर, यस्तो छ, दसैँ आएको बेला साना नानी बाबुहरू रङ्गी बिरङ्गी लगाएर नाचिरहेको देख्दाखेरि बुवा आमालाई एकदमै खुसी त लाग्छ, तर त्यो दसैँको खर्चिलो, दसैँको पीडा बुवा आमालाई मात्र थाहा हुन्छ कति पीडा छ भनेर।
हजुर हजुर
स्वतः रूपमा नेपाली कङ्ग्रेसलाई पीडा हुने कुरा त स्वाभाविक नै हो। उहाँहरू यतिखेर भाषण गरिराख्नु भएको छ, गाली गरिराख्नु भएको छ, तर जीवन धेरै लामो छ।
हजुर हजुर
पहिलो कुरा त म गुठिचौर गाउँपालिकाको अध्यक्ष दानबहादुर बुढालाई के भन्न चाहन्छु भने, तपाईँलाई अहिले लासाबाट जानुभयो, तपाईँलाई त गुठिचौर गाउँपालिकाको जनताले 5 वर्ष कटाएर कतै नचलोस् भन्नुभयो नि, होइन र?
हजुर हजुर
तपाईँ एउटै ठाउँमा बसेर अब पार्टीले कारवाही गर्दैछ होइन, पुनर्बहाली हुनु होला, तर चाहिँ त्यो लाज हुनु भनेको त गुठिचौर गाउँपालिकाकै लाज हो नि। तपाईँ 5 वर्ष कहीँ नचल्नुहोस् है, तपाईँलाई हामी जिताइसक्यो भने हामी राजनीति के को लागि हो? जितेर जनताको सेवा गर्नको लागि त हो नि आखिरी, होइन?
हजुर
उहाँले चाहिँ समर्थन गरे हुन्थ्यो त, राजसभाको समर्थन गरे हुन्थ्यो।
हजुर
अनि त्यसैले तपाईँले सोधेको क्वेसनमा हलचल स्वाभाविक कुरा हो। त्यसैले म के भन्छु भने उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जिन्दगी फुलोस् फुलोस्, दुबो जस्तो झिलिझिली जाओस्। तपाईँले गाली गरिराख्नु भएको छ हामीलाई, तपाईँले ढुङ्गा हानिराख्नु भएको छ, हामी तपाईँलाई फुल हान्छौँ, होइन? अझ पनि तपाईँले हामीलाई चाहिँ तपाईँको ममता रूपी माया रूपी फुलले हान्न छोडेर ढुङ्गा हाने पनि हामी तपाईँलाई अझ पनि त्यो बाटोमा लागेको मान्छे अझ फुल्दै जाओस्, फुल्दै जाओस्। म क्षेत्रीय सचिवको नाताले पनि त्यो भन्न चाहन्छु।
हजुर
हामी एकताका कस्तो थियो भने एकै सिक्काका दुई पाटा जस्तै थियो। मैले म्यासेज गरेँ उहाँलाई,
ए ए
दानबहादुरजी, प्रिय मित्र दानबहादुरजी, नयाँ पार्टीको नयाँ राजनीतिक यात्राको शुभकामना। कुनै बेला एकै सिक्काका दुईटा पाटा जस्तै थियौँ, आज परिस्थितिले फरक बनायो। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्रहरू नहुँदो रहेछ भन्थे, सत्य रहेछ। तपाईँको राजनीतिक यात्राको शुभकामना भनेपछि उहाँले पनि मलाई के भन्नुभयो भने ठिक छ, तपाईँको पनि यात्रा शुभकामना भन्नुभयो। दानसागुबाट मुरलीसम्म जाल खेल्दै दुईजना, म झोला बोक्थेँ, उहाँ जाल खेल्न पनि सिपालु हुनुहुन्थ्यो। जाल खेल्दै माछा मार्दै माछा मार्दै अनि एउटा गाउँमा गएर दुईजनालाई प्रवेश गराउँदै गरेको सङ्गठन थियो त्यतिखेर। अनि हामी त नयाँ आएका थियौँ, तर पुरानो काङ्ग्रेसको बिलो थाम्ने मान्छेहरू त थिए नै, अहिले फेरि उहाँलाई उपेक्षित गर्ने कुरै भएन।
हजुर
त्यसरी बनाएको सङ्गठन फेरि मान्छेको महत्त्वकाङ्क्षी। अनि अर्को कुरा फेरि तपाईँले क्वेसन गरिहाल्नुहुन्छ, मलाई अर्को कुरा पनि के भन्यो भने यतिखेर प्रवेश हुने कुरामा मलाई चाहिँ एकदम डाउट के छ भने हिजो नै हुनुपर्ने कि राजसभा जतिखेर शून्यताबाट उदाएको थियो त्यतिखेरै हुनुपर्ने, उहाँको धन्यवाद फरकै हुन्थ्यो। यतिखेर तपाईँ हामी पढे लेखेको मान्छे त प्रतिपक्षमा पर्ख र हेर गर्नुपर्ने हो जस्तो लाग्छ। राजसभा त आफैमा अहिले चाहिँ 81-82 सिट, 181-82 सिट जितेकै छ, अनि किन हामीले हाम्रो बल लाएर केही हुनेवाला छैन।
हजुर।
त्यो नेपाली जनताले बल दिइसकेको छ। हामीले प्रतिपक्षमा बस्ने, यतिखेर प्रतिपक्षमा बस्ने मान्छेको खाँचो छ कि खासमा ट्यालेन्ट मान्छेहरू कम्ती प्रतिपक्षमा बसेर पनि उनीहरूले गलत कामलाई घचघचाउने कुरा होला नि। त्यसैले जता अब हाम्रो चिसो हुन्छ जुम्लामा, फेरि मङ्सिरको महिना जहाँ आगो बलेको छ त्यहाँ एकछिन यसो हात तताइहाल्छन्। त्यसैले बाक्लो कपडा लाउने कोसिस गर्नुपर्छ र अरूको आगो सधैँभरि ताप्न सकिँदैन भन्ने हो।
जस्तो नि नेपाली काङ्ग्रेस समयको गतिसँगै अगाडि बढ्न नसकेर पो उहाँले नेपाली काङ्ग्रेस परित्याग गरेर रासपामा प्रवेश गर्नुभयो कि, यसमा तपाईँहरूले समीक्षा गर्नुभएको पनि होला नि त?
यसो छ, मेरो बुवाले 8 पास गर्नुभयो होला, मेरो बाजेले पढ्नै सक्नु भएन होला होइन।
हजुर
अनि मैले ब्याचलर गरेँ, मेरो छोरा पक्कै पनि डिग्री गर्नेछ, तर मेरो छोराले मेरो बुवाको व्यवस्था गर्नु चाहिँ हुन्न। तर मेरो बुवाले जुन गतिमा हिँड्नु भएको थियो नि, तर मेरो छोराले त्यो स्पिड लिने त मेरो छोराले होला नि।
हजुर
मेरो बुवाभन्दा गति मैले बढाउँला, अनि मेरो बुवाभन्दा गति मेरो छोराले बनाउँला। त्यसैले time is so important for me भन्छन्। किनभने यो समय भन्ने यस्तो महत्त्वपूर्ण हुन्छ कि त्यो उमेरसँग 21औँ शताब्दीको युग र 14औँ शताब्दीको ढुङ्गे युग त फरक थियो नि। त्यतिखेर मान्छेलाई मासु पोलेर खाने भन्ने थाहा थिएन।
हजुर
बिस्तारै ढुङ्गा गर्दाखेरि मासु पोलेर खानुपर्छ भने थाहा भइसकेको छ। अहिले चाहिँ मान्छे ड्राई फ्राई गरेर खान्छन्। भनेपछि त्यो कङ्ग्रेसको गति अब युथले लिनुपर्छ। त्यसरी कङ्ग्रेसभित्र विद्रोह भएर अहिले गगन थापा पार्टी सभापति हुनुपर्छ। त्यो किचोलो अझ पनि सुनिराख्नु भएको छ नि। त्यो भने बालाई सम्मान गरेर छोराहरूले अब देश हाँकाउनु भन्न खोजे पो हो त। अहिले राजसभा भएको पनि एउटा क्रान्ति के हो भने त्यहाँ के छ भने नबिगारेका छन् न बिग्रिएका छन्।
हजुर
त्यो त इतिहासले साबित गर्छ भोलि। अब सुरुवात त भर्खर हुन्छ, मर्निङ सोच the day होइन।
हजुर
किनभने दिन कस्तो हुन्छ भनेर बिहानीले सङ्केत हुन्छ। उहाँको अलि के छ भने अब यही कुरा पनि हामी पुराना दलहरूले बिगारेको छ, बिगारेको छ, बिगारेको छ भनेर हल्ला गएको छ नि। त्यसैले त्यसलाई चेन्ज गर्नलाई युथहरू आउनुपर्छ। जस्तै नेपाली कङ्ग्रेसको क्षेत्रीय कार्य समितिको सचिव म भएँ। मैले के चाहनुपर्छ त मैले अबको मेरो स्पिड भने मैले पार्टी सभापति हुनुपर्छ। त्यो स्पिडको कुरा हो नि। त्यसैले सबै चिज पढेर मात्रै भन्दा पनि नेपाली कङ्ग्रेस भलै बुढो होला, भलै पढेन होला, तर के गरेको पार्टी चाहिँ हो। अहिले आएका युथहरू धेरै पढेका त छन्, तर के गर्ने हुन् भन्ने त थाहा छैन नि।
हजुर।
मैले थोरै तपाईँ नजिर दिएँ। मेरो गाउँपालिकामा पूर्व हाम्रो गाउँपालिका अध्यक्ष हरिबहादुर भण्डारी हुनुहुन्थ्यो। उहाँ आफै पनि अफिसर हो। जुम्ला जिल्लाको शिक्षा क्षेत्रमा लामो समयमा काम गरेको लेखापाल, अधिकृत लेभलको मान्छे। म दोस्रोचोटि जनताले हराइदिए हेर्नुहोस् त, कति पढे लेखेका मान्छे हुन् नि। अब हाम्रो दानबहादुर बुढा डबल डिग्री हुनुहुन्छ होइन, उहाँ अस्थिर हुनुभयो, गाउँपालिकाको पदै छोडेर। अब होइन भनौँ न एउटा पार्टीलाई जिताएको पार्टीलाई कम्तीमा धन्यवाद, हाम्रो कार्यकाल त पुरा गरिदिनुपर्छ नि। त्यो पार्टीको चिन्ह लिइसकेपछि उहाँ भन्नुहुन्छ सार्वभौम जनताबाट जिते भन्नुहुन्छ, उहाँलाई टिकट दिने, उहाँलाई लडाइदिने त नेपाली कङ्ग्रेस नै हो नि होइन। त्यसैले हामी जनताले आशा गरेका पढेका लेखेका भन्नेहरूले त अन्तिम यो 5 वर्षमा देखाए नि होइन। भनेपछि सबै चिज पढेर मात्र हुँदैन, केही चिज गरेर देखाउनुपर्छ होइन। पढेको र पढेको भन्ने फरक पर्छ। त्यसैले उहाँ पढेका हुनुहुन्थ्यो तर पढ्नु भएन होइन। त्यसैले चाहिँ त्यो लाग्छ मलाई।
अब तपाईँले भनेअनुसार नेपाली कङ्ग्रेस हिजोको समय अनुसार हिँड्न सकेन होइन, आज युथहरूले हिँडाउनु पर्थ्यो होइन, उहाँहरू चाहिँ बाट छोडेरै अर्कोतिर जानुभयो भन्ने हिसाबले जुन कुरा गर्नुभएको छ नि।
हजुर, हिँडाउनु पर्थ्यो।
जस्तो अहिले नेपाली काङ्ग्रेसको पुनर्संरचना भएको छ होइन, त्यसमा पनि कतिपयहरूले टिप्पणी गर्छन् कि जस्तो कहाँ चेन्ज भएछ र काङ्ग्रेस, हिजो पञ्चायतकालदेखिका होइन नरसिंह केसीहरू अहिले पनि त सांसद छन् नि त होइन, त्यसकारण चेन्ज भएको छैन भन्ने पनि सुनिन्छ।
हजुर, ओहो,
यसमा तपाईँको केही छ?
यस्तो छ। अब यो चेन्ज भएको छैन, इन्डियाबाट आएको इन्डियामा कति दुःख गरे होलान् मान्छेहरूले, इन्डियाबाट नयाँ आउँदाखेरि हो फलानुले कति ल्यायो होला है, कति राम्री है भन्ने हुन्छ।
हजुर।
त्यो मान्छेले आशा गर्छ झ्याप्पै। अनि जो गाउँमै बसेको हुन्छ नि उसले मेहनत गरेर के आउटपुट दिन खोजेको हुन्छ, तर चाहिँ त्यो गाउँको दृष्टि के हुन्छ भने यो फलानु मान्छे त त्यस्तै हो, खासै त्यसको केही छैन भन्ने हुन्छ। त्यो काङ्ग्रेस यति सुधारिँदैछ भित्रबाट, त्यो मान्छेले पत्याएका छैनन्, अहिले सुध्रिँदैछ। तर त्यो मान्छेको कन्सेप्ट नै के छ भने होइन पुराना दलहरू यस्तै हुन्, खालि केही फरक छैन भन्ने हुन्छ। अनि नयाँ दलहरूमा जति खराब भए पनि भनौँ न, जति खराब भए पनि यिनीहरू राम्रो हुन् भन्ने छ। अनि त्यसैले तपाईँको के छ भने तपाईँलाई सोधेको कुरामा अर्जुन नरसिंह केसी जस्ता मान्छेहरू किन आए, हामीले बुढालाई पनि सँगाल्दै बालोलाई पनि तपाईँको नेतृत्व दिँदै, त्यही त हो त एउटा सिस्टम भनेको त्यही त हो त।
हजुर।
किनभने म अहिले चाहिँ तपाईँ के भन्नुहुन्छ भने यो राजसभा पार्टीमा त बुढै थिएन त के राख्ने त, अनि बुढो भनेमा रवि लामिछाने हुनुहुन्छ होइन र, त्यहाँदेखि बुढो पार्टी नै थिएन त, बुढो मान्छे नै थिएन त होइन।
ए
तर चाहिँ बुढो मान्छे लाई ल्याउने नल्याउने भन्ने कुरा त्यो गौण कुरा हो, तर विचार के हो भन्ने कुरा मुख्य कुरा हो। त्यसरी पुस्तान्तरण हुने कुरा मुख्य हो। जस्तै अहिले चाहिँ विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गगन थापा लगायतको एउटा चाहिँ टिमले विद्रोह गरेर एउटा अदालतबाट पनि आफूले चाहिँ त्यो एउटा क्रान्ति हो त्यो पनि, त्यसको आफ्नो पक्षमा जो हात लिनुभएको छ। अब आउने महाधिवेशनसँगै अब आउने इलेक्सनमा उहाँहरूको मा जनताले कति विश्वास गर्छन् त भन्ने कुरा मुख्य हो। त्यसैले अहिले चन्द्रनाथ मन्दिरबाट म आउँदै थिएँ कि एकजना मित्रले भन्नुभयो के हो गुठिचौर गाउँपालिकामा त सबै पठाइहाल्नुभयो त भन्ने कुरा गर्नुभयो कि।
हजुर, ठिक छ। हजुर।
अनि मैले भने होइन रेलगाडी चलेको छ, चढ्ने चढ्दै गर्छन्, झर्ने झर्ने गर्दै आउँदै गर्छन्, होइन होइन एमाले र माओ काङ्ग्रेसमा त कोही आउँदैन क्या है भाइ भन्दै थिएँ कि। त्यो मान्छेमा त्यो निराशावादी छ नि, म त्यो देख्दैन, म एउटा आशावादी मान्छे हो।
भनेपछि तपाईँको पालिका अध्यक्ष रासपामा प्रवेश गर्दैमा त्यहाँका काङ्ग्रेसहरूका शुभेच्छुकहरूमा त्यस्तो केही निराशा छैन, साङ्गठनिक स्थिति पनि ठिकठाक छ, त्यस्तो देख्नुहुन्छ?
केही पनि हुँदैन, केही पनि छैन। अनि यस्तो छ केही मैले अघि नै भने केही असर त पर्छ, नपर्ने होइन।
हजुर हजुर
उहाँ फेरि हाम्रो यो नेपाली कल्चर छ क्या, अनि आफूसँग हुँदाखेरि यस्तो राम्रो मान्छे हो भन्ने, आफूसँग गइसकेपछि यस्तो खराब हेर्नुहोस् त्यो यति त्यो त्यसको चाहिँ धोती टोपी सुरुवालै खोसालिहाल्ने बानी छ नि, त्यो म भन्न चाहन्न।
हजुर।
उहाँ लेजेन्ड मान्छे हो, ट्यालेन्ट मान्छे हो, तर अस्थिर मान्छे हो होइन।
ए
केही असर त पर्यो, त्यसलाई चाहिँ हामी शक्तिमा बदल्नेछौँ, शक्तिमा बदल्नेछौँ। अहिले मैले बोलिनँ, यसको रिजल्ट नेपाली कङ्ग्रेसले 84 मा दिन्छ फेरि।
अब 84को चुनावमा तपाईँको गाउँपालिकाको अध्यक्ष जसरी तपाईँहरूले आफ्नो अभिभावक होनहार ठान्नुभयो थियो, उहाँ चाहिँ राजसभामा जानुभयो।
अच्छा,
अब तपाईँ अहिले वडा अध्यक्ष भइराख्नु भएको छ त्यहाँ, के आगामी चुनावमा गाउँपालिकाको नेतृत्व गर्ने हिसाबले केही सोचिराख्नु भएको छ?
अब यस्तो छ, यसमा पनि सबभन्दा जिल्ला पार्टीले अनुमोदन गर्नु पर्यो।
हजुर
त्यसमा पनि हाम्रो आदरणीय पार्टी सभापति टेकबहादुर भण्डारी, जिल्ला कमिटी प्रवक्ता पनि हाम्रै मेरै गाउँपालिकाको हुनुहुन्छ, मेघराज गिरी हुनुहुन्छ, अनि म छु।
हजुर हजुर
सहरमा देखिने मान्छेहरू सबै एउटै किसिमका त हुन्छन्, तर त्यो सपना भएका मान्छे निकै कम हुन्छन् फेरि होइन।
हजुर
देख्दाखेरि ढाका टोपी लगाएको, चस्मा लगाएका मान्छे धेरै हुन्छन्, तर त्यो सपना बोकेका मान्छेहरू कमै हुन्छन् जस्तो लाग्छ। तर यदि मैले लड्नु पर्यो भने नेपालको टप गाउँपालिका बनाउन चाहन्छु। हुन त मान्छेले अहिले नपत्याउलान्, हामी जुम्ला जिल्लाको सिरानी, त्यसैमा पनि चौधरी क्षेत्रको मान्छे, त्यो दूरदराजको मान्छे अर्जुन महतारा तल चाहिँ हामीले हिजो शिक्षामा काम गरेको लेखाको अधिकृतलाई पनि उठायौँ, सोसियोलोजीबाट मास्टर डिग्री गरेको दानबहादुरजीलाई पनि उठायौँ।
हजुर
उहाँहरूको जनताको बिचमा म के चाहन्छु भने चोत्राको भोटे बिगारेको ब्राह्मण, 2 नम्बरको खसान जाति र चाहिँ तपाईँको देपाल गाउँ उखारीका दलित समुदाय, त्यो सबैलाई मिल्ने खालको वातावरण, त्यो किसिमको नीति लिएर अगाडि बढ्न चाहन्छु।
हजुर
र गुठिचौर गाउँपालिका मैले यदि मेरो आफ्नो कन्सेप्ट चाहिँ के हो भने रैथाने बाली उत्पादन मात्र होइन, बजारीकरण चाहिन्छ। र सरकारले गुठिचौर गाउँपालिकामा उत्पादित भएका वस्तु, प्रत्येक वर्षका उत्पादित भएका वस्तु, त्यो सबैको होइन, फेरि कम्तीमा 5 लाखभन्दा तल उत्पादन गर्ने सामानहरू गाउँपालिका सरकारले किन्न सक्नुपर्छ। त्यस्तो युवाहरूलाई, बेरोजगार युवाहरूलाई नेपालको कुना कुनाका सहरहरूमा त्यो अर्ग्यानिक घर राखेर पनि बेच्न सक्नुपर्छ। त्यसैले एकपटक मलाई अरू छैन, म फेरि जनजातिको छोरा, फेरि गफै गरेर खाने मेरो बानी छैन, धेरै छन् नि मेरा अगाडिकै मित्रहरू पनि धेरै मैले देखेँ, गफ धेरै गर्ने अनि काम कम गर्ने अनि गफै चुटेर खानामा जाने। तर एकपटक मेरो हातमा त्यो गाउँपालिका परेको भए नेपालको टप गाउँपालिका बनाउँथे भन्ने त्यो किसिमको सपना चाहिँ छ।
जस्तो अघि तपाईँले आफू वडा अध्यक्ष हुँदाखेरि त एक दुईवटा विकास र परिवर्तन गरेका कुराहरू पेश गर्नुभयो र अहिले भन्दै हुनुहुन्छ म टप बनाउने थिएँ भनेर।
हजुर।
अरू केही त्यस्ता आधारहरू छन् जसलाई चाहिँ लिएर त्यो गाउँपालिका टप बन्ने?
अनि यस्तो छ, मलाई के लागेको छ भने सबभन्दा मलाई पोलेको कुरा के, मलाई त्यो ठाउँको कृषि क्षेत्रका मान्छेहरू छन् नि, त्यो सामान्य भुइँ मान्छे जसका 2-4 कट्ठा जग्गा छन्, उनीहरूको त्यो आवाजले मलाई एकदम पोलेको छ।
हजुर हजुर।
सरकारले अस्ति भर्खर नीति तथा कार्यक्रम ल्यायो, हेर्नुहोस् त, त्यो गरिबलाई ल्याएन नि। 2 करोडभन्दा माथि, 2 करोडभन्दा माथिका कृषिमा कृषि फर्महरू जो चाहिँ उत्कृष्ट फर्महरूलाई 40% सरकारले लगानी गर्ने भने हेर्नुहोस्।
ए
तर जुम्लाको भुइँ मान्छेसँग 2 करोडको प्रोपर्टी त छैन नि,
भनेपछि जुम्लाका किसानलाई त्यसले छोएन।
छोएन। जस्तो जुम्लाको हेर्नुहोस्, तपाईँ यहीँ हुनुहुन्छ, स्याउ सुपर्जङ छ, स्याउ सुपर्जङदेखि लिएर अरूसम्म मान्छेले चाहिँ ऊ अनुदान लिन जाँदा के भन्छ भने 5 हेक्टर जग्गा चाहिन्छ भने गरिबको 5 हेक्टर जग्गा हुन्न नि। जो धनी हुन्छ उसको हुन्छ के छ, जसको धन छ त्यसले लिजमा लिएर उसले के भने 5 हेक्टर जग्गा बनाउँछ। त 2 कट्ठा जग्गा किन अनुदान पाउँदैन भने मेरो एउटा कन्सेप्ट, गुठिचौर गाउँपालिकामा सनराइज ब्याङ्क छ, गुठिचौर गाउँपालिकाको सरकार र त्यहाँको कृषक त्रिपक्षीय सम्झौता गरेर धितोपत्रको रूपमा सरकार बस्छ, ऋण के भन्छ तपाईँको सनराइज ब्याङ्कले दिन्छ र केही गर्ने मान्छेलाई होइन, केही सपना बोकेको मान्छेलाई 5 लाखले पनि धेरै गर्छ फेरि होइन।
हजुर हजुर
त्यस्तो सहुलियत ऋण चाहिने भएपछि स्थानीय सरकारले त्यो पनि व्यवस्था गर्नुपर्छ। यदि त्यो कृषक डुब्यो भने हामीले चाहिँ उसलाई चाहिँ अनुदान दिएर पनि हामीले चाहिँ उकास्न सक्छौँ, नम्बर 1। तर रैथाने बाली र त्यहाँको जडीबुटी, रैथाने बाली, पर्यटन प्रवर्धन, धेरै पर्यटन प्रवर्धनको हाम्रो सम्भावना छ। गुठीचौर, आकाशे ताल लगायत त्यो सबैले समेजित गरेर मैले अघि भने चोत्राको भोटे, बिगारेको ब्राह्मण, गुठीचौरको हाम्रो गुठीगाउँ र गढीगाउँको खसान जाति र तलको दलित होइन लाई मिलाएर एउटा समाज बनाउन चाहन्छु।
हजुर
अहिले त हेर्नुहोस् न, तपाईँले भन्दाखेरि दुःख लाग्छ कहिलेकाहीँ, त्यो हाता मसँग छैन, त्यो डन्डा मसँग छैन। 1 र 2 तपाईँले देख्नु, गुठीचौर गाउँपालिका 1 र 2 अहिले पनि धान पाक्दैन, विपन्न नागरिकहरूको बस्ती भएको ठाउँ हो। तर प्रदेश सरकारले दिने विपन्न नागरिक र दलित आवास छ नि, अहिलेसम्म पनि 1 र 2 मा दिएनन् गाउँपालिकाले।
हजुर।
किन दिएन?
ए जस्तो नि यहीँनिर म तपाईँलाई एउटा अर्को कुरा नि राख्न चाहन्छु।
मैले त लडेँ त।
जस्तो तपाईँ स्थानीय सरकारमा काम गरिराख्नु भएको छ, यो काम गरिरहँदाखेरि नि सङ्घ सरकार र स्थानीय सरकार बिचको दूरी कस्तो देख्नुहुन्छ?
हजुर, त्यही त एकदमै निकै लामो दूरी छ। मैले अघि नै कुरा निकालेँ, सङ्घीय सरकारले सामान्य मान्छेले देख्दैन, ठुलो भोल्युमकोलाई मात्र देखियो।
ए
अघि सङ्घीय सरकारको अर्थमन्त्री स्वर्णिम वाग्लेको म त अक्षर अक्षर सुने क्या, त्यो सपना भएको मान्छेले सुन्दा रहेछन्, सुने।
ए
त्यो सुन्दाखेरि 2 लाखको 2 करोडको अघि कुरा गरेँ नि, ती कुराहरू पनि सुने। जस्तै आवश्यकता एक छ होइन, यो डिफ्याक्ट र डिफल्ट हुन्छ नि, आवश्यकता एक भइदिन्छ अर्को, त्यो भएर त्यो किसिमको दूरी छ।
हजुर
अहिले सङ्घीय सरकारको त मैले अब यो इन्टरभ्यूबाट पनि कति भन्ने, सङ्घीय सरकार र स्थानीय सरकारको नीतिगत हिसाबमा पनि, काम गराएको हिसाबमा पनि, हरेक हिसाबमा निकै फरक छ। त्यसैले यो दूरीलाई मेन्टेन गर्नको लागि परिपक्व नेतृत्व आवश्यक हो। स्थानीय तह पनि खतरा चिज हो यो, जो प्रत्यक्ष जनजीविकासँग जोडिएको हुन्छ होइन।
हजुर।
अब अहिले पनि अब नयाँ आएको सरकारले त के गर्छ भन्न सक्दैन। पहिला पनि के छ भने आफ्ना मान्छेसँग जोडिएका मान्छेहरूले केही योजना ल्याइहाल्ने, तर आवश्यकता त एउटा हुन्छ नि, अब खास भइदिन्छ अर्को। त्यो भइसकेपछि यतिको फरक त छ। तर चाहिँ स्थानीय तहलाई जोड्नको लागि स्थानीय तहकै एकदम चाहिँ लेजेन्ड परिपक्व मान्छेको आवश्यकता पर्छ। त्योभित्र आफूलाई म साबित गर्ने कोसिस गरेको छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो कुटीरो विशेष संवादमा उपस्थित भइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।